Hello guys, welcome to my new vlog. के छ हजुर खबर? यता चाहिँ सब ठिक छ है। आज चाहिँ म लङ टुर हिँड्दैछु। अहिले चाहिँ म पोखरा छु। अब चाहिँ हेर्नुहोस् है अगाडि। म तयार भइसकेँ नि, ठ्याक्कै बाइकमा सामान बाँधेर टक्क लाएर। यो कहाँ हो यो? Welcome to लामो झरना जलबिरे। मेरो बाइक चाहिँ यहाँ बसेको छ। लास्टै तातो यार, नन स्टप पोखराबाट यहाँ मुगलिन जलबिरे, मुगलिनबाट यता 8 किलोमिटर नारायणघाटतिर। मेरो ताल यस्तो भयो है, धुलै धुलो, भगवान्, लास्ट भयो क्या, लास्ट भयो। ए अब एकचोटि टक्क झरनातिर जाने। म किन यता आएको भने खासमा भन्दाखेरि प्रताप सर मलेखु जाममा पर्नु भयो अरे। अनि अब एक्लै हो, अरू साथी पनि आउलान्। अब सौरभ सरहरूलाई फोन हान्छु। अनि त्यता जाने बेलासम्म, प्रताप सर आउने बेलासम्म चाहिँ म यता यसो झरनाको दर्शन गर्नु पर्यो। यो चाहिँ झरना जाने बाटो, ठ्याक्क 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 यो उकालो चढ्नुपर्छ, अनि त्यसपछि देखिन्छ। चिप्लो रहेछ यार, यहाँ त र रहेछ र, माथि जलबिरे। यहाँ दामी मजा आयो। ओ my God, यो भ्यू त खत्रै रहेछ क्या। यहाँ त आउनै पर्ने ठाउँ रहेछ ल। ओहो, खत्रै देखियो ल, कस्तो खतरा देखियो नि, पानीले क्यामेरा गयो यार। ल पुरै भिजिने रहेछ। हैट। ओए, मलाई गर्मी भयो, हल्का भिजिदिउँ न भनेर। खतरा हावा चलेर रहेछ क्या फेरि। ओ my God, कति चिप्लो हो। ओए ओए, ओए हावा, ओए, ओए हावा। ओए खत्रै भिज्यो यार। भिजिनु रहेछ यार, खै पुरै भिजियो नि यार। लास्टै हावा चल्ने रहेछ नजिक गएको त। ल यहाँको जलबिरेको पनि हेरियो, हेर आउनु होला यहाँ घुम्नलाई, यस्तो दामी छ। मैले पनि टाइमको सदुपयोग गरेको, यस्तो दामी। हाम्रो साजन सर पनि भर्खर आइपुग्नु भयो सौरभ सरको घरमा। टक्क यस्तो भाउ बढेको मान्छे एकदम
त्यत्रो म्यासेज छोडेको छु यार, म्यासेजको
नौलो नौलो लाग्ने मान्छे। ल ठिक छ नि होइन?
आँसु छैन यार के
ओहो हेलो हेलो।
लास्ट हरामी मान्छे छ रे, रेस्पोन्सै नगर्ने यार।
छैन कि सर, त्यो परिस्थिति त्यस्तै थियो हजुर। होइन बिजी होइन कि त्यो कुरा प्रताप सरलाई पनि थाहा छ, के सरलाई पनि थाहा छ, तर त्यसको आकलन चाहिँ एक दुई दिन अगाडि मात्रै भएको त्यति हो।
छु। बिजी छु भन्नु पर्थ्यो।
बिजी होइन कि त्यो ब्ल्याकमेल गरे हो कि।
हामी चाहिँ आजको प्लान क्यान्सल गरेर अर्को ठाउँमा जाने प्लान गरियो। साथीहरू एकदम तयारी अवस्थामा हुनुहुन्छ। यस खोइ सौरभ सर ल।
तपाईँले हेरेपछि
ओके भयो के, विश्वास त्यति छ हाम्रो, हामीलाई त्यति धेरै विश्वास छ कि।
तपाईँले हेर्नु पर्दैन कि
आमामा, यो त स्विमिङ पुलमा यस्तो नारायणको किनारमा राख्ने जस्तो कुर्सी है यो त।
यहाँ तरेको हामी है, त्यो डुङ्गामा तरेको कि त्यहाँ डुङ्गामा तर्छ नि त, त्यो डुङ्गा तर्छ नि साला हाम्रै डुङ्गामा त बगाउनु पर्छ, अरू डुङ्गामा
यो दुईतिरै हो, दुई त्यो माथिबाट छुटेर आएको होइन, यो दुईतिरबाट आएको।
लगाएको थियो।
ए यहाँ आएर मिसिया हो। ए
के त्रिशुली हो।
हो
शोभानन्द लपरेको ठाउँमा
ल, परेको ठाउँमा आएछ ल।
केटाहरूले पुरा त्यो गऱ्यो भन्दा 2 केजी रोस्ट बनाउनु भनेको हुन्छ चिकन 2 केजी ल्याएन।
किन नल्याउनु भएको?
तपाईँ यहाँ आइसकेपछि के ल्याउनु?
अघि नै फोन कसले गरे मलाई?
मैले हो।
अनि पकाएर राखेको ब्रोइलर छ न मासु लिएर आउनु।
फोन गर्नु पऱ्यो नि त।
फोन गरौँ न त केटाहरूलाई।
2 केजी मासु ल्याउनु।
हामी बस्ने ठाउँ ठ्याक्कै यो हो, अनि यो हो है होमस्टे। यो चाहिँ कहाँको होमस्टे हो थाहा भएन, ठाउँको नाम थाहा भएन, तर होमस्टे। नक नक हो, के उठेर जानु यता? यत्तिकै बस्नु।
म आज रक्सी खाएको थिएँ सानो
एउटा कुर्ची ल्याउनु पऱ्यो नि त दाइ, होइन?
कङ्ग्रेचुलेसन।
लिएर आउँछु एउटा।
Big congratulation.
Call नगर्ने फोन अफ गरेर।
ओ नमस्कार बा।
मलाई भने
त्यही
यो टाढा अब यता पनि आउनु पर्यो।
तातो होला,
तातो हो, तातै होइन, तातो हो,
तातो ढिँडो तातै हुन्छ नि।
हातमा लिनु नसक्ने खालको।
अलिकति थप्नु नि त, अलिकति मात्रै।
गर्ने, यसो गर्ने, यसो गर्ने, यसो चोक्ने, अनि यसो गर्ने,
म त अस्ति ठ्याक्कै 2 दिन अगाडि
गर्ने सक्ने।
यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने।
कोठाइ ढिँडो ओढालेर
खाने
घिउसँग यस्तो दामी हुन्छ त।
यसो गर्ने, यसो गर्ने, यसो गर्ने।
औडा गरे यार केटाहरू, छिटो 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 फास्ट, हल्का यार चिप्लिएछ के। अँ ल ल ल, बाटै नदेखेर हो कि, बाटै देखाइन यार साँच्चै।